एउटा एक क्लासमा पढ्ने विद्यार्थी वा क ख नजान्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो ठुलो मर्म छैन। यो विषय चाहिँ नबोल्ने, बोल्न पऱ्यो भने यो उचाल्ने विषय होइन भनिदिने। अनि योभन्दा ठुलो इस्यु नेपालमा के हुन्छ भनेपछि हो यस्ता कुराहरू अर्काले नबोलिदिउन्, जोसँग सम्झौता गरेर भए पनि सरकार टिकाइराख्न पाइयोस् भन्ने हिसाबले अब त सत्ता र भूगोल साट्न पो लाग्यो कि भन्ने अवस्था पनि जनताले सोच्न थालेको छ। त्यो स्थिति आउन थाल्यो कि त्यो त गर्न पाइएन नि।
डाक्टर साहब, यो शक्ति केन्द्रमुखी राजनीतिको प्रवृत्ति र मनोवृत्तिलाई बस्नेतजीले बडा सशक्त ढङ्गले राख्नुभयो र यही बेला नै किन त्यो सम्झौता नक्सा सार्वजनिक गर्यो भारतले भन्ने बडा पेचिलो प्रश्न पनि उहाँले खडा गर्नुभयो।
होइन, यो चाहिँ
डाक्टर साहब, के भन्न चाहनुहुन्छ? शक्ति केन्द्रप्रति अब यो सरकार चाहिँ लम्पट भएर त्यतै घोडा टेकिसकेको हो र यो चाहिँ अधिनायकवादी बाटोमा उहाँले भने जस्तै जान खोजेको हो। अब जे मन लाग्यो त्यही हुने स्थितिबाट हामीले गुज्रनु पर्ने बाध्यता हो कि यसको निकासको अर्को बाटो पनि छ यो राखौँ?
अधिनायकवादी जहाँसम्म कुरा छ, यस्तो ल्याङ्ग्रो सरकार अधिनायकवादी हुनै सक्दैन। यो 5 वर्षलाई निर्वाचित भएर आएको, अब 3 वर्ष यसको बाँकी छ। जनताले दण्डित गरिदिएपछि अधिनायकवादको बाटो अन्त्य भयो, सिद्धिहाल्यो। जहाँसम्म यो भूमिको कुरा छ, भूमिको सन्दर्भमा चाहिँ नेपालको संविधानमै अहिलेको जुन नक्साङ्कनको व्यवस्था छ त्यो उल्लेखित रहेको त्यसको अनुसूचीले चाहिँ इङ्गित गर्छ। एक, उहाँहरू सरकारमा हुँदाखेरि नै सिंहदरबारमा जुन नक्सा टालिएको छ, अहिले भारतले प्रस्तुत गरेको नक्सा सिंहदरबारमा नै झुन्डिसकेको छ। यो कसरी एउटा राजनीतिको विषय भयो त्यो मैले थाहा पाइनँ। इन्डियाले त धारा 370 फालिसकेपछिको नक्सा एकचोटि राजनीतिक नक्सा पुनर्प्रकाशन मात्रै गरेको, जहाँ अरू जम्मै कुरा यथावत छन्, काश्मीर र लद्दाखको कुरालाई मात्रै हेरफेर गरिएको छ। नेपालीहरूमा एउटा समस्या के रहेछ भनेदेखि सच्चाइको वास्तविकतासम्म नजाने, काल्पनिक कुरामा राजनीतिकरण गरेर चाहिँ अगाडि आइदिने। म इतिहासको विद्यार्थी भएको हुनाले म यसमा करेक्सन होस् भन्ने चाहन्छु। यो टोटल इतिहासको विरासत हो। लिपुलेख 11 सालदेखि चलेर आएको छ, कालापानी 19 सालदेखि इन्डियाको छ, सुस्ता 33 सालदेखि विवादित छ। त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। नक्सा सम्बन्धी कुरा हुँदाखेरि कहिल्यै पनि यसलाई हामी परराष्ट्र मन्त्री तहमा यसको विषय बनाउँदैनौँ। सबै कर्मचारी बिकाउ छन्। हाम्रो महेन्द्रबहादुर पाँडे उहाँकै क्याबिनेटको सुशील कोइरालाको परराष्ट्र मन्त्री हो, यिनै केपी ओलीको चाहिँ प्रतिनिधि हो। उहाँले राजा महेन्द्रले यो 2 बाकस सुनमा बेचिसकेको हो भनेको छ कालापानीलाई। र मलाई लाग्छ अहिलेको परराष्ट्र सचिव नै होला, उहाँले नै पनि भन्नुभएको छ के भनेदेखि कालापानी राजा महेन्द्रकै पालामा गइसकेको हो। अब हामी यो विषयमा डिबेट गरिरहेछौँ, यहाँ मैले लेख्दा करेक्सन हुनुपर्छ। आफैले आफैलाई त ढाँट्नु भएन नि गाँठे। यो करेक्सन नगर्ने हो भने तपाईँहरूको पिँढी पनि मिसलिड हुन्छ, त तपाईँहरूको पिँढी पनि यही कुरा लिएर हिँडिदिनुहुन्छ भोलि। म इतिहासको विद्यार्थी, मलाई कोही मान्दैन, किन म पार्टीको छुइनँ, पार्टी बुद्धिजीवी पनि पार्टीको हुनुपर्छ भन्ने चाहिँ ए यो त हाम्रो सर होइन, विरोधी पार्टी प्रतिगामीले भनिदिएको कुरा हुँदैन भनिदिन्छन्।
नभए बुद्धिजीवी थाला पार्दिने।
त्यो भएपछि सम्पूर्ण कुरा तलैबाट बिग्रेर आउँछ नि त। म चाहिँ यहाँ करेक्सन गर्न चाहन्छु। त्यसो भने एउटा कमिटी बनाऊ, के भएको हो कालापानी, लिपुलेख, लिम्पियाधुरा के भएको हो, सुस्ता के भएको, सुस्ताका नागरिकले किन नागरिकता पाउँदैनन्, त्यसमा हेरौँ न त हामीले। हो, त्योमा नजाँदासम्म यी कुराको समाधान हुँदैन। भारतले त पटक पटक के भनिरहेछ भनेदेखि हामीले एज it is Kashmir र लद्दाखको पुनर्विभाजनलाई पुनर्व्यवस्थापन गर्न मात्रै नक्सा न्यायका हौँ, जे नक्सा पुरानो हाम्रो त्यही नक्सा भनेको छ। मैले लेख्दा भारतले यो भनिरहेको भनाइमा गल्ती काहीँ पनि छैन, गल्ती हाम्रो छ। हामी यो कुरालाई कहिल्यै पनि उपयोग, त्यो त श्याम सरले आर्टिकलै लेखेन, यी नेपालकै एउटा दैनिक पत्रिकामा लेखेर कहिले पनि नेपालीहरू गम्भीरतापूर्वक कुनै पनि कुरा उठाउँदैन। एकजना नेपालका कर्मचारीमध्ये एकजना मधुरमण
उपाध्याय
आचार्य जो चाहिँ विदेश सचिव पनि रहिसकेका हुन्, उनले के भने भने होइन यो श्याम शरण निकालेको कुरा झुटो, इन्डियाकै कारणले यसलाई एजेन्डामा राख्नु, अझ श्याम शरणकै कारणले राख्न नसकिएको एकजनाले मात्रै त्यो कुरा भनेको छ। र सौभाग्यले तिनी मेरा मित्र पनि थिए। त्यसको 3 दिन अगाडि उहाँले यो कुरा मलाई भन्नुभएको थियो, नेपाली काङ्ग्रेसकै दुईटा माथिल्लो तहका नेता, त्यसमध्ये एकजना उहाँ क्याबिनेटको मन्त्री हुँदाका मन्त्री नै हुन्, दुईजना गएर उहाँलाई नै इन्डियाको पक्षमा चाहिँ उहाँहरूले लबी गरेको भनेर मलाई भनिसक्नु भएको थियो। त्यो दुईजनाको नाम उहाँले त्यहाँ डिस्क्लोज गर्नुभएको छैन, उहाँले मलाई त्यो कुरा भनिसक्नु भएको छ। म आफै इतिहासको विद्यार्थी हुँ, कुनै दिन म त्यो नाम डिस्क्लोज गर्छु, कोही पनि चुको छैन यहाँ।
उहाँकै क्याबिनेटको मन्त्री हो यो, उहाँकै क्याबिनेटको। ल समस्या यस्तो छ।
ल हेर्नुहोस्, अब सबैले साना बिपी हुन खोजेर भयो त बस्नेतजी,
होइन, मैले साना बिपी होइन कि डाक्टर साहबले भन्नुभएको जस्ता मान्छे सुन्नु न, होइन,
काङ्ग्रेसको त होइन, नेकपामा पनि छन्, नपाउनु किन छन्?
होइन भन्दै हुनुहुन्छ काङ्ग्रेसकै कुरा गर्दै हुनुहुन्छ।
म पहिला काङ्ग्रेसकै कुरा गर्छु। काङ्ग्रेसभित्र त्यस्ता मान्छे छन् भने त्यो पनि कारवाहीको भोगी हुनुपर्छ, सबै हुनुपर्छ। र मैले चाहिँ सबै बिपीका कुरा यस अर्थमा भनेको कि बिपीले चीनको राष्ट्रपति र प्रधानमन्त्रीसँग कुरा गरेर आफ्नो सगरमाथाको विषयमा आफै शानले आफ्ना कुरा राख्न सके जस्तै नेहरूजीलाई तत्कालीन प्रधानमन्त्री संसारभरिका हट्टाकट्टा मध्ये पर्नुहुन्थ्यो उहाँलाई हिमशृङ्खलाको कुरा उच्चारण गरेर सिमानाको कुरा गर्दा माफी माग्न त्यहाँको पार्लियामेन्टमा लगाए जस्तै अहिलेको दुई तिहाईको बहुमतमा हुँदाखेरि यो घटना घट्या हो। अहिले अलिक कम भए पनि हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हिजो राष्ट्रवादको जगमा टेकेर चुनावी नारा बनाउन आउनु भएको र जित्नु भएको प्रधानमन्त्रीज्यू त्यो बिपी कोइरालाले बोला जस्तो गरी बोल्न किन सक्नुहुन्न भने मैले त्यो बोल्नु पर्यो नेपालीका लागि, नेपालको लागि। र त्यो हिजो सुन्नु न, हिजो राष्ट्रवाद सुन्नुहोस् न, काङ्ग्रेस मलाई भन्नुहुन्छ भने म हिजो सरकारमा जे बोलेको थिएँ अहिले म त्यही बोल्छु, म भोलि पनि त्यही बोल्छु।
बोल्नु भएन, प्रतिपक्षको त छाया सरकारको भूमिका हुन्छ नि लोकतन्त्रमा।
हुँदा र नहुँदा कुरा भएन, यो त कसैको व्यक्तिगत लेनदेनको कुरा, नाफा नोक्सानको हिसाब होइन, यो त राष्ट्रको कुरा हो। राष्ट्रको कुरामा त्यो चाहिँ सत्ता हुँदा नहुँदा पनि हुन्छ। उहाँले नै त्यो काम चरित्र देखाउनु भयो। उहाँभन्दा एक स्टेप अगाडि मार्च पास गरेर हिँड्नेहरू मैले अहिले भने कहाँ हुनुहुन्छ उहाँहरू अहिले? त्यसैले मैले बिपीको नाउँ चाहिँ केवल त्यो हैसियत राख्ने नेता काङ्ग्रेसमा थियो, त्यो हैसियत राख्ने नेता अहिलेको राष्ट्रवादको जगमा चुनाव जितेर आएको सम्माननीय प्रधानमन्त्रीज्यू नेपाली जनता र यो देशको लागि त्यति हिम्मत गर्नुहोस् भने हो हामी कृतज्ञ हुन्छ।
त्यति कुरा।